अघि कुनै समयमा सूर्यका वंशमा जन्मिएका स्वारोचिष नाम गरेको मन्वन्तरमा हेर्नु, कसैले चैत्र वंश भन्छ, कहिले सूर्य वंश भन्छन्। त्यस्ता वंशमा जन्मिएका एकजना राजा हुनुहुन्थ्यो। ती राजाको नाम थियो सुरथ। ती राजा परम ज्ञानी हुनुहुन्थ्यो, देवीका परम भक्त हुनुहुन्थ्यो। तिनको राजा कालमा के भयो भन्नुहुन्छ भने एकपटक ठुलो विपत्ति पर्यो। विपत्ति परेका बेलामा, आपत्ति परेका बेलामा, दुःख परेका बेलामा, कष्ट परेका बेलामा, ग्रहहरूले साथ नदिएका बेलामा, ग्रहहरूले प्रतिकूल व्यवहार गरेका बेलामा घरमा हामीले के गर्छौँ? पूजा गर्छौँ, ग्रह शान्ति गर्छौँ, दुर्गा सप्तशती पाठ पारायण गराउँदछौँ। गुरुले भन्नुहुन्छ ल गुरुलाई बोलाएर जप गर्नु पर्यो, रुद्री लगाउनु पर्यो, नारायणीलाई स्तवन गर्नु पर्यो, विन्ध्यवासिनी मातालाई सम्झनु पर्यो, नवग्रहको पूजन गर्नु पर्यो भन्छन् नि हेराउन जाने बित्तिकै। हो कि होइन? हामी सबैले घरमा प्राय गरी स्वस्ति शान्ति गरिरहेका यज्ञहरूमा, कर्महरूमा दुर्गा सप्तशती पाठ पारायण गर्छौँ। गुरुले आएर पाठ पारायण गर्नुहुन्छ, जानुहुन्छ, तर के भन्नुभयो थाहा पनि छैन, त्यो भित्र के छ पनि थाहा छैन। हे भगवान, हे गुरुदेव, आज हजुरका मुखारविन्दबाट 13 अध्यायले युक्त भएको दुर्गा सप्तशतीभित्र के रहेको छ, के प्रसङ्ग छ, त्यसको पाठ पारायण गर्नाले हेर्नुहोस् त, त्यहाँ चण्डी पाठ लेखिया छ, त्यहाँ देख्नु भएको छ? चण्डी पाठ पारायण गर्ने ठाउँ लेखिया छ, होइन? हरेक शक्तिपीठहरूमा यति बेला दुर्गा सप्तशती पाठ पारायण भइरहेको छ, देवी भागवत पाठ पारायण भइरहेको छ। देवी भागवतको पञ्चम स्कन्धभित्र दुर्गा सप्तशती पर्दछ। देवी भागवतको पञ्चम स्कन्धभित्र दुर्गा सप्तशती पर्दछ। त्यसकारण हे भगवती, हे भगवान, हे परमात्मन, हे गुरुदेव, म हजुरका मुखारविन्दबाट यो दुर्गा सप्तशतीको महिमा सुन्न चाहन्छु भनेर सुतजीका सानिध्यमा शौनक इत्यादि गरेका ऋषिगणहरूले प्रश्न गरे नैमिषारण्यमा। भनेदेखि जन्मजयले गएर पनि आफ्ना गुरुलाई प्रश्न गर्नुभएको छ। मार्कण्डे पुराणमा पनि मार्कण्डे मुनिका सानिध्यमा गएर अरू गुरुहरूले प्रश्न गरे, हे भगवान, हे गुरुदेव, मैले यति सुन्ने इच्छा गरेँ भनेर प्रश्न गरेका हुनाले आज सोही प्रसङ्ग दुर्गा सप्तशतीका कुराहरू मैले पनि यहाँ माता भगवतीका चरण कमलमा रहेर यहाँहरूका बीचमा सुनाउने अनुमति मागे। स्वरोचसेनन्तरे पूर्वं चैत्रवंश समुद्भवः सुरथो नाम राजा भूत समस्ते क्षितिमण्डले। भूमण्डलमा सुरथ नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। चैत्र वंशमा जन्मिएका स्वारोचिष नाम गरेको मन्वन्तरमा हेर्नु, ती राजा सबै कुराले सम्पन्न भएर पनि एकपटक के भएछ भन्नुहुन्छ भने ती राजाको राज्यकालमा आफ्ना छिमेकी राजाका सेनाहरू एक दिन आक्रमण गर्न भएर राजाका सेनासँग युद्ध गर्न आएछन्। राजाको राज्यमा आक्रमण गरेछन्। कोला विध्वंसी नाम गरेका देशमा बस्ने गरेका राजाले पठाएका कारणले उही हाम्रो नेपाल र भारत भने जस्तै उनको छिमेकी राष्ट्र थियो कोला विध्वंसी। त्यहाँका सेनाहरूले आएर राजासँग युद्ध गरे। राजाका सेनाहरू पनि परास्त भए, राजा पनि परास्त हुनु पर्यो। त्यस पछाडि मन्त्रीहरूले सर्वस्व लुटिदिए, जनताहरूले सर्वस्व लुटिदिए, राजा एक्लै हुनुभयो, कोही आफन्त पनि छैनन्। केही नभए पछाडि सबैले परित्याग गरे। जसरी डढेलो लागेको जङ्गलमा जनावरहरूले, पशु पक्षीहरूले त्यो जङ्गललाई परित्याग गर्दछन्, त्यसै गरी सुरथ नाम गरेका राजालाई पनि सबैले परित्याग गरे। अब म कहाँ जाउँ कहाँ जाउँ भएर राजकाज छोडेर सबै कुरा परित्याग गरेर हेर्नु जङ्गल जङ्गल चाहँदै चाहँदै हिँड्नु भएको। यसरी जङ्गल चाहँदै हिँडिरहेको बेलामा बाटोमा एकजना व्यक्तिसँग भेट्नुभयो। त्यो व्यक्तिको नाम थियो समाधि। तत्र विप्र समाभ्यासम वैश्यमेकम ददर्श। एकजना वैश्य जातको वैश्य समाधि नाम गरेका वैश्यसँग राजाको भेट भयो। दुवैजना एकैछिन भलाकुसारी गरे। ओहो, हजुर को हुनुहुन्छ भनेर राजाले त्यो वैश्यलाई सोधे पछाडि म त समाधि नाम गरेको वैश्य हुँ, कहाँबाट आएको? म फलानु ठाउँबाट आएको हुँ भन्छन्। अनि जङ्गलमा किन आउनुभयो भनेर प्रश्न गर्दा ती अब समाधि नाम गरेका वैश्यले भन्दछन्, मेरो धेरै सम्पत्ति थियो, म व्यापार गर्दथेँ, मलाई भए जति सम्पत्ति अथवा कुनै प्रकारको कमी थिएन, अथवा सम्पत्ति भएको मैले कसैलाई केही कुरा पनि दिइनँ। नदिएका कारणले गर्दाखेरि एकपटक मेरै आफन्तहरूले बन्धुबान्धवहरूले मेरा सम्पत्ति सबै खोसेर लिए। त्यही भएर सम्पत्ति भनेको के गर्ने हो? दान पुण्य गर्ने हो, बाँड्ने हो। धर्माय यशसार्थाय कामाय स्वजनाय च। धर्म कहाँ कहाँ प्रयोग गर्ने? हेर्नुहोस् है, धन सम्पत्ति भएका व्यक्तिहरूले धन सम्पत्तिलाई धर्माय, पहिला धर्मका लागि नै प्रयोग गर्ने हो। त्यस पछाडि यशसेर्थाय, यसका लागि, कीर्तिका लागि, आफन्तका लागि कर्म गर्ने हो। जतिसुकै धन भयो भने लान पाइन्छ? पाइँदैन। तर मैले के गरेँ, थुप्र्याएको थुप्रै गरेँ, कहीँ कतै पनि दान पुण्य भनेको गर्दै गरिनँ, पूजाआजा पनि गरिनँ। आज म एक्लै भएको छु, त्यस कारणले जङ्गलमा विरक्त भएर हिँडेको भनेर यसरी दुवैजना गफ गर्दै गर्दै कुरा गर्दै गर्दै हिँडेछन्। अलि पर गए पछाडि त्यहाँ एउटा कुटी देखेछन्, मेधा नाम गरेका, जहाँ मुनि बस्दथे। त्यो कुटी देखे पछाडि ओहो, यहाँ पक्कै कुनै गुरु हुनुपर्छ, जाउँ गएर हाम्रो मनको व्यथा उनलाई भनिदिउँ, उनीले हामीलाई केही उपाय बताउलान् कि भनेर दुवैजना को को सुरत नाम गरेका राजा र समाधि नाम गरेका वैश्य, मेधा नाम गरेका मुनिका आश्रममा गए। गए पछाडि दुवैले गुरुका चरण कमलमा दण्डवत गरे, नमन गरे। हे गुरुदेव, हजुर भनेको साक्षात कोटि समान हुनुहुन्छ। नगुरो रधिगम दद्वम नगुरो रधिगम तव तद्दु ज्ञानात् परं नास्ति तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरोर्मूर्ति पूजा मूलं गुरुर्पदम् मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरु कृपा। गुरुको कृपा मिल्यो भनेदेखि सारा विपत्तिबाट मुक्ति पाइन्छ, जीवनबाट मुक्ति पाइन्छ। हे गुरुदेव, हामी हजुरका शरणमा पर्यौँ भनेर दुवैजनाले गएर गुरुका शरणमा परे। पाइँदैन सुख शान्ति गुरु टाढा भए, पाइँदैन सुख शान्ति गुरु टाढा भए, बिना गुरु मुक्ति पाउँछु भन्ने कति गए, हामी पर्यौँ अज्ञानी। गुरु दिने ज्ञानी, हामी पर्यौँ अज्ञानी।
गुरु पर ज्ञानी हामी पर्यौँ अज्ञानी, गुरु पर ज्ञानी हामी पर्यौँ अज्ञानी। जय हो। गुरु पर ज्ञानी हामी पर्यौँ अज्ञानी, गुरु पर ज्ञानी हो हामी पर्यौँ अज्ञानी, गुरु पर ज्ञानी हामी पर्यौँ अज्ञानी, गुरु पर ज्ञानी हामी पर्यौँ अज्ञानी, गुरु पर ज्ञानी हामी पर्यौँ अज्ञानी, हे भगवान गुरु पर ज्ञानी हामी पर्यौँ अज्ञानी, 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 अज्ञानी हरे।
राज्यस्य राजन्यसोऽखिलेष्वपि जानतोऽपि यथार्यस्य किमेतन् मुनिसत्तमः। हे गुरुदेव, आज मेरो मनमा एउटा अज्ञान छ, हजुरले यो अज्ञानलाई मेटाइदिनु पर्यो। ममत्वं गत राज्यस्य, म राज्यबाट च्युत भएको, बन्धुबान्धवले मलाई राज्यबाट निकालिदिए, तैपनि मलाई ती बन्धुबान्धवको माया लाग्छ, मेरो राज्यको माया लाग्छ, आफन्तहरूको माया लाग्छ भन्छन् राजा।
सुरथ नाम गरेका राजा समाधिले के भन्छन् भने, मेरो सर्वस्व लुटिदिए मेरा आफन्तहरूले, तैपनि मलाई ती आफन्तको मायाले सताइरहेको छ। के गर्दै होलान्, खाए कि खाएनन्, कहाँ होलान् मेरी श्रीमती, कहाँ होलिन्, छोराहरू कहाँ होलान्, नाति नाति कहाँ होलान्, मलाई तिनको माया लागिरहन्छ। हे भगवती, हे भगवान, हे परमात्मा, हे परमेश्वर, हे गुरुदेव, हजुर त ज्ञानी हुनुहुन्छ, के का कारणले यस्तो भएको हो? हजुरका मुखारविन्दबाट सुन्ने इच्छा गऱ्यौँ, घर छोडेर आयौँ, घर छोडेर आए पनि माया कहाँको छ? घरकै छ, मायाले छोड्दै छैन। हामी देवघाट गए पनि, जुनसुकै धाम गए पनि, बर्मा गए कर्मसँगै भन्छन् नि, नेपाल गए कपालसँगै, जहाँ गए पनि इन्द्रिय सँगसँगै जान्छन्, मनको वृत्ति त पछि पछि हिँड्छ। त्यस्तै जस्तो हे भगवान, हे गुरुदेव, आज हामी घरबाट च्युत भयौँ, राज्यबाट च्युत भयौँ, परिवारबाट हामी एक्लै हे भएका छौँ, तैपनि सम्झना परिवारको आइरहन्छ। यो कस्तो माया होला। हेर्नुहोस् त, मायाको बारेमा चर्चा गरे। माया र माया दुईटा भिन्न कुरा हुन्। माया र माया, योग माया, भगवती मायावतीका कारणले, योग मायाका कारणले गर्दा हामी संसारमा मायामा वशीभूत भएका छौँ। माया भनेको र माया भनेको फरक छ। म त मेरो मान्छेलाई साह्रै माया गर्छु नि भन्छौँ नि कोही कोहीले, त्यो माया हो। मायामा स्वार्थ हुन्छ, मायामा केही पाउने अभिलाषा हुन्छ। माया भन्ने भिन्न कुरा हो, प्रेम भन्ने कुरा भिन्दै कुरा हो। बुझ्नुहोस् है, प्रेममा समर्पण हुन्छ, प्रेममा लेखाजोखा हुँदैन, प्रेममा त्याग हुन्छ। अहिलेका प्रेमी प्रेमाउँदा, प्रेमी भनाउँदाहरू, प्रेमिका भनाउँदाहरू ल त बिहा नगरिकन एकले अर्कालाई प्रेम गरेर देखाउन्, भगवान कृष्णलाई राधाले जस्तै सक्छन्? प्रेम भिन्न कुरा हो। यी सबै अहिलेका प्रेमी भनाउँदाहरू, प्रेमिका भनाउँदीहरू सबै मायामा मात्रै फँसेका हुन्। भोलि 3 वर्ष पछाडि बिहा गरेको 2-4 वर्षमा डिभोर्स भएका कति छन्, कति छन्, किनकि तिनीहरूले प्रेम गर्दैनन्। त्यो त चाहना हो क्या, आकर्षण हो। आकर्षण भनेको जेसँग नि हुन्छ। त्यो आकर्षणलाई यदि कसैले प्रेमको परिभाषा गर्छ भने काम छैन। अब मेधा भन्नुहुन्छ, मेधा मुनिले भन्नुहुन्छ, महामाया प्रभावेण संसार स्थितिकारिणा तन्नात्र विस्मय कार्यो योग निद्रा जगतपते। हेर्नुहोस् त माया। हे महाराज, सुरत नाम गरेका राजा, समाधि नाम गरेका वैश्य, मलाई घरको मायाले छोडेकै छैन भन्छौ नि। त्यो भनेको मोह हो। मोह भिन्न कुरा हो, माया भिन्न कुरा हो। तिमी पारिवारिक मोहमा फसेका कारणले गर्दा त्यो दलदलबाट उम्कनै सक्दैनौ। शरीरले त्यागे पनि मनले त्यागेकै छैन। महामाया प्रभावेण संसार स्थितिकारिणा, संसारको उत्पत्ति हुनु, संसार स्थित राख्नु, संसारलाई के गर्नु, आफ्नै वशमा राखिदिनु। माल्थसको जनसङ्ख्या सिद्धान्त पढ्नुभयो। माल्थसले के भनेका छन् भने, जब प्रकृतिले जनसङ्ख्या थाम्न सक्दिनन्, प्रकृतिमाथि कुठाराघात हुन्छ, अब प्रकृतिले आफ्नो हतियार आफै चलाउँछिन्। त्यो हतियार भनेको के हो? त्यो भनेको अनावृष्टि हो, अतिवृष्टि हो, भूकम्प हो, बाढी पहिरो हो, सुनामी हो, समुद्रमा हलचल भएर बाढी आउनु हो। यी प्रकृतिका हतियार हुन्। यदि प्रकृति रूपी आमाले आफ्नो हतियार चलाउनु भयो भने कसैको केही लाग्दैन, लाग्छ? हावाहुरी भएर आइन् भने, बवन्डर मचाइन् भने यो पण्डाल के रहन्थ्यो, यहाँ के रहन्थ्यो होलान्? त्यसकारणले महामाया प्रभावेण संसार स्थितिकारिण तन्नात्र विस्मय कार्यो योग निद्रा जगतपते। जगतपति भगवानलाई त जसले योग निद्रामा शयन गराउनुहुन्छ भनेदेखि तपाईँ हामी उनको मायामा बसी भूत हुनु भनेको स्वाभाविक कुरा हो।
यो सबै योग मायाका कारणले गर्दा भएको हो। कोही रातमा देख्छन्, कोही दिनमा देख्छन्, कोही रातमा पनि देख्छन्, दिनमा पनि देख्छन्, कोही रातिमा देख्ने दिनमा देख्दैनन्, दिनमा देख्ने रातिमा देख्दैनन्, उल्टो र पाल्टो बनाइदिनुहुन्छ कसले? आमा योग मायाले। हेरौँ, त्यसकारण तिमीहरूलाई घरमा माया छ भन्छौ नि, ती योग मायालाई जान्यो भनेदेखि तिम्रा विपत्तिहरू सबै टर्नेछन् भनेर मेधा नाम गरेका मुनिले सुरथ नाम गरेका राजालाई र समाधि नाम गरेका वैश्यलाई भनिदिने बित्तिकै संशय लागिहाल्यो दुवैजनालाई। ओहो, यी माया भनेकी को हुन्, यी भगवती भनेकी को हुन्, यिनलाई जान्न पाए हुन्थ्यो नि भनेर प्रश्न गर्नुभयो। भगवान काहि सा देवी महामायेति भवान ब्रवीति कथमुत्पन्ना सा कर्म स्याश्च किं बीजः। हे गुरुवर, ती कुन देवी हुन् महामाया नाम गरेकी? हे प्रभु, हजुरका मुखारविन्दबाट मैले सुन्ने इच्छा गरेँ भनेर प्रश्न गर्ने बित्तिकै अब गुरुदेवले भन्नुहुन्छ, तिमीले राम्रो प्रश्न गर्यौ। जसले मायालाई जान्यौ, मायावतीलाई जान्यौ, योग मायालाई जान्यौ, महामायालाई जान्यौ, विन्ध्यावती भगवतीलाई जान्यौ, विन्ध्येश्वरीलाई जान्यौ, शरीरमा भएको यी नवदुर्गा भगवतीलाई जान्यौ, त्यो कहिले पनि मोहमा पर्दैन। आज म तिमीलाई भन्दछु, ल सुन, ती महामायाको उत्पत्ति कसरी भयो भन्ने विधामा जसले भगवान नारायणलाई समेत सहयोग गर्नुभएको थियो, ब्रह्माजीलाई सहयोग गर्नुभएको थियो भन्ने विधा ल्याएर चर्चा गर्नुभयो। अघि कुनै समयमा भगवान नारायण मुनि हेर्नु, भगवान नारदजी अथवा नारदजीका भक्त नारायण भगवान जलाशयी भएर शयन गरिरहेका बेलामा भगवतीलाई सृष्टि गर्ने इच्छा भयो, भगवानलाई पनि सृष्टि गर्ने इच्छा भयो। उहाँले आफ्ना काने गोजी कोट्याएर समुद्रमा फ्याँकिदिँदा त्यहाँबाट दुईवटा राक्षसहरूको उत्पत्ति भयो। एउटाको नाम थियो मधु, अर्काको नाम थियो कैटभ। मैले अस्ति यो कथा बताइसकेको छु। भगवान विराट पुरुष हुनुहुन्छ। ती मधु कैटभले अब ओहो, हामीलाई जन्माउनेवाला को हो? हामी जलका बीचमा छौँ, संसार जता हेरे पनि पानी पानी छ, अरू केही पनि छैन। अहिलेका नासाका वैज्ञानिकले पत्ता लगाएको एउटा मण्डल, एउटा ग्यालेक्सी, जुन ग्यालेक्सी पृथ्वीभन्दा 14 लाख प्रकाश वर्ष टाढा छ र त्यो ग्यालेक्सीमा पृथ्वीमा भएको पानीभन्दा 12 लाख गुणा धेरै पानीको स्रोत छ। हो, त्यही स्रोतमा भगवान शयन गर्नुभएको थियो। त्यही पानीमा लगेर हिरण्याक्षले पृथ्वी मातालाई लिएर गएर फ्याँकेको पनि त्यही हो। यहाँबाट लाग्छ होइन, हिरण्याक्षले पानीमा लगेर पृथ्वीलाई फ्याँकिदिएर कुन पानीमा, संशय लाग्छ नि, स्वाभाविक हो। पानी भन्ने बित्तिकै बाहिरको पानी हामीलाई के थाहा? तपाईँ हामी कुवाका भ्याकुतालाई आफ्नै कुवामा भएको पानी मात्रै हो भन्ने सोच्छौँ, अरू पनि पोखरी छन्, अरू पनि समुद्र छन् भन्ने के थाहा? आज वैज्ञानिकले शास्त्रलाई प्रमाणित गरेका छन्। हो, त्यही ग्यालेक्सीमा, त्यो क्षेत्रमा भगवान शयन गर्नुभएको क्षीर सागर भनेको त्यही हो। हेर्नु, सागर गरिरहेका ठाउँमा अथवा शयन गरिरहेका ठाउँमा भगवानका कानबाट, काने गोजीबाट उत्पन्न भएका मधु र कैटभ, ओहो संसार कत्रो सोला भएर हेर्दै हेर्दै जताततै हिँडेका, कहीँ गए पनि केही देखेनन्। विराट भगवान शयन गरिरहनु भएको छ। सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात। भगवान त यति विराट हुनुहुन्छ जसलाई हामीले कल्पना गर्न सक्दैनौँ। विश्व तक्षक त विश्वतो मुखो विश्वतो बाहु रुत विश्व तस्मात् वेदले भन्छ। विश्व ब्रह्माण्ड नै जसको शिर हो। जसरी मैले माला लगाएको छु, तपाईले लगाएको मालामा उनिएका धागामा उनिएका यी फुलका दानाहरू देख्नुहुन्छ, यो धागोलाई देख्नुहुन्न। भगवान सूत्रे मणि गणा इव प्रोक्तम, उपनिषद भन्छ, वेद भन्छ, भगवान हामीले उनिएका धागा मात्रै देख्छौँ, कसले यो धागोलाई अडाएको छ अथवा यो दानालाई अडाएको छ, दानालाई देख्दैनौँ, धागोलाई मात्रै देख्छौँ। भगवानले पनि सारा विश्व ब्रह्माण्डमा भएका यी पिण्डहरू मालामा उनिएका डल्ला जस्तै, रुद्राक्षको माला होला, तुलसीको माला होला, त्यहाँ उनिएका डल्ला देख्छौँ, त्यो डल्ला अडाउने धागोलाई देख्दैनौँ। जगत अडाउने पनि भगवान हुनुहुन्छ, भगवती हुनुहुन्छ। ती योग मायाका कारणले गर्दा उहाँलाई सृष्टि गर्ने इच्छा भयो। भगवान नारायण शयन गर्नुभएको, शयन गरिरहेका बेलामा कान खसखस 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 गर्यो। त्यहाँबाट कान कोट्याउँदाखेरि काने गोजी बाहिर निस्कियो। पानीमा सङ्क्रमण हुने बित्तिकै अब त्यहाँ इन्फेक्सन भयो। पानीमा लेउ पलाए जस्तै पञ्चभूतको तादात्म्यता मिल्यो। हर्लिक्सको डब्बाभित्र राखिएको अनाजमा किरा परे जस्तै प्रकृतिले चाहे पछाडि समयले शोक उत्पन्न गरिदियो। त्यहाँबाट दुईटा राक्षसहरू उत्पन्न भए। एउटाको नाम थियो मधु, अर्काको नाम थियो कैटभ। अब मधु र कैटभले वरिपरि हेरे, कहीँ गए पनि केही देखेनन्, सबै जमिन भनेको कहीँ पनि छैन, पानी मात्रै छ। हेर्नु, भगवान नारायणको नाभि कमलमा एउटा कमल पुष्प बाहिर निस्किएको थियो। कमल पुष्पको माथि ब्रह्माजी, चतुर्मुखी ब्रह्माजी रहिरहनु भएको। ओहो, मलाई उत्पन्न गर्नेवाला को होला भएर ब्रह्माजीले चारैतिर हेर्दाखेरि उहाँका चतुर्मुख भए। थाहा पाउनु भएन मलाई कसले जन्मायो, कसले प्रकट गरायो, याद भएन। ध्यान दृष्टिले हेरिरहेको बेलामा तिनै मधु कैटभ नाम गरेका दुईटा दैत्यहरू साह्रै प्रभावित भएर खोज्दै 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 केही पाइन्छ कि भनेर खोज्दै आउँदाखेरि त्यही ठ्याक्कै शयन गरिरहेका ठाउँमा कमलको डाँठ देखेछन्। त्यो कमलको डाँठबाट उक्लन पर्यो, माथि केही छ कि भनेर हेर्न खोजेका, उक्लन खोजेका सकेनन्। अब त्यही डाँठलाई यसरी समातेर हर्लाङ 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 हल्लाउन थाले। बिचरा बाँसाको टुप्पामा एउटा मान्छे बसेको छ, तलबाट कसैले हल्लाइदियो भनेदेखि के होला ताल सातो गयो ब्रह्माजीको, म कहाँ जाउँ, के गर्ने होला, ओहो यस्तो मनमा लाग्यो। त्यस पछाडि मनै आमालाई सम्झनु भयो। गाह्रो भएको बेलामा यहाँ आमा भन्छौँ नि हामी, भन्दैनौँ के रामलाई सम्झन्छौँ? केही कुरा देख्यौँ भने राम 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 भन्छौँ नि। तीन पटक रामलाई लिन्छौँ, तीन पटक रामको नाम। को को राम? बलराम, मर्यादा पुरुषोत्तम राम अनि परशुराम, तिनटाको नाम हो लिएको। त्यस्तै जस्तो उहाँले पनि आमालाई सम्झनुभयो। शैलपुत्री तपस्विनी चन्द्रघण्टानी, शैलपुत्री तपस्विनी चन्द्रघण्टानी, कुष्माण्डा भगवती कात्यायनी पनि दर्शन पाउन अवतार। जय जय दुर्गे माता दर्शन पाउन अवतार।
जय जय दुर्गे माता दर्शन पाउन अवतार। जय जय दुर्गे माता दर्शन पाउन अवतार। जय हो। जय जय दुर्गे माता दर्शन पाउन अवतार। जय जय दुर्गे माता दर्शन पाउन अवतार। जय जय दुर्गे माता दर्शन पाउन अवतार। जय जय माता दर्शन पाउन अवतार। हे भगवान जय जय दुर्गे माता दर्शन पाउन अवतार। जय जय दुर्गे माता दर्शन पाउन अवतार।
हे निद्रा देवी, हे समाधि स्थिति, मैले हजुरको ध्यान गरिरहेको छु, हजुरले माया रचिदिनु पर्यो यिनीहरूका हृदयमा भन्ने बित्तिकै भगवानले गरेको पुकार माताले सुन्नुभयो।
अब योग मायाले प्रेरित गरे पछाडि भगवान विष्णुले युद्ध रोक्नुहुन्छ र मधु र कैटभलाई भन्नुहुन्छ, ओहो तिमीहरू साह्रै पराक्रमी रहेछौ, साह्रै बलिया पनि रहेछौ, यस्ता दिव्य पराक्रमी व्यक्ति मैले अहिलेसम्म देखेको थिइनँ, म त जगतको नारायण हुँ। तिमीहरूको युद्ध कौशलता देखेर तिमीहरूले गरेको यो युद्ध कौशलताले म साह्रै प्रभावित भएको छु। ल अब युद्ध नगरौँ, तिमीहरूले जे माग्छौ म त्यही दिन्छु, वरदान माग भन्ने बित्तिकै अब मायाले वशीभूत भएका ती मधु कैटभहरू भन्दछन्, ए सक्छौ भने युद्ध गर, हामीसँग लड, हामीलाई जित, होइन भने युद्धमा लड्दा लड्दै थाकेर युद्ध लड्न नसकेर हामीसँग वरदान माग्ने तिमी, बरु तिमीले हामीलाई वरदान दिनुभन्दा तिमीले बरु हामीसँग केही माग, हामी केही दिउँला, तिमीसँग हामी केही माग्दैनौँ। यस्ता डर छेरुवा जो लड्न सक्दैन त्यस्ताले के दिन सक्ला र भन्छन् है। मायामा वशीभूत भएर होइन, यस्तो कुरा नगर, दिने र लिनेको कुरा नगर, जे भए नि म जगतको नारायण हुँ, वैकुण्ठवासी म विष्णु हुँ, म जलाशयी भएर शयन गरेको बेलामा तिमीहरू उत्पन्न भएछौ, यत्रो समय लडे, अब मैले पनि सकिनँ, तिमीहरूलाई किन दुःख दिनु पर्यो, मसँग केही माग न, भइहाल्यो नि। भगवान भन्नुहुन्छ, अह तिमीसँग हामी केही पनि चाहँदैनौँ, बरु के चाहिन्छ हामीसँग माग भएर घमण्डी भए मायामा वशीभूत भएका कारणले गर्दाखेरि ओहो उनलाई चाहेको पनि त्यस्तै, खोजेको पनि त्यस्तै, प्रसङ्ग भइदियो पनि त्यस्तै। के मैले मागेको कुरा दिन्छौ र तिमीहरूले? हामी वीर हौँ, रणभूमिमा वीरले योद्धाले मागेको कुरा दिनु योद्धाको परम धर्म हो, तिमी मागेर मात्रै हेर, पक्का दिन्छौ र? वचनमा बाँध्नु छ के दिन्छौ कि बाबा? लौ त्यसो भएदेखि तिमीहरू दुवैजना मेरै हातबाट मर। हेर्नुहोस् त, भगवानले योगमायाले गर्दाखेरि मायामा वशीभूत भए, हे कपटी विष्णु तिमी साह्रै नै छलिरहेछौ, हामी वचनमा बाँधिएका छौँ, ठिक छ, त्यसो हो भनेदेखि हामी तिम्रा काखमा मर्न चाहन्छौँ भन्ने बित्तिकै अब योगमायाले प्रेरणा दिनुभयो, भगवान विष्णुले मधु कैटभलाई वध गर्नुभयो। तिनी मधु कैटभका हेर्नु हड्डीबाट पहाड बने, बोसोबाट अरू समुद्रहरू बने र छालाहरूबाट मासुहरूबाट पृथ्वी बने, अरू चिजहरू विभिन्न लोकहरू बने र देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्न थाले। हे भगवान, हे भगवती, हजुरका अनुकम्पाले आज यी मधु कैटभ नाम गरेका दुईटा दैत्यहरू जसले पृथ्वीमा मात्रै नभएर सारा विश्व ब्रह्माण्डमा उपद्रव मचाइरहेका थिए र समुद्रका जीवहरू जसका कारणले गर्दाखेरि कम्पित भएका थिए, आज हामीहरू पनि साह्रै त्राही त्राही भएर बसेका थियौँ। हे भगवती आमा, आज तिमीले रक्षा नगरेको भएदेखि हाम्रो के गति हुन्थ्यो? हे आमा, तिमीले रक्षा गर्यौ र पो के ताल हुन्थ्यो नत्र।
हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे आमा तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। जय हो।
लक्षण गर्यो र पो